स्पेनिस क्लब एथलेटिक बिल्बाओले आफ्ना स्टार खेलाडी निको विलियम्ससँग सम्झौता नवीकरण गरेको छ। क्लबले 22 वर्षका स्पेनिस विङ्गरसँग दीर्घकालीन सम्झौता गरेको हो। यसअघि निको लालिगाकै प्रतिस्पर्धी क्लब बार्सिलोना जाने चर्चा चलेको थियो। चर्चा पनि यतिसम्म थियो कि उनी बार्सिलोना जानका लागि डिल नै फाइनल भइसकेको भनिएको थियो। तर सरुवा बजार बन्द हुन लाग्दा अन्तिम चरणमा विलियम्सले आफ्नो निर्णय परिवर्तन गर्दै बिल्बाओमै रहने निर्णय गरेका हुन्। यसअघि विलियम्स बार्सिलोना जाने चर्चा बढेसँगै बार्सिलोनाका केही खेलाडीले त आफ्नो सञ्जालमा पोस्ट गर्दै विलियम्सलाई स्वागत नै गर्न भ्याइसकेका थिए। विलियम्स बार्सिलोना जाने लगभग पक्का भएको चर्चा बढेपछि बार्सिलोनाका खेलाडी लामिन यामल, पेड्री लगायतले आफ्नो आधिकारिक सञ्जालमा विलियम्सको तस्बिर पोस्ट गर्दै सांकेतिक रूपमा उनलाई बार्सिलोनामा स्वागत नै गरिसकेका थिए। तर अब ती सबै कहानी खत्तम भएका छन् र विलियम्स दशकसम्म बिल्बाओमै रहने भएका छन्। शुक्रबार खेलाडी र क्लबबीच भएको नयाँ सम्झौता अनुसार निको विलियम्स अब आगामी सन् 2035 सम्म क्लबमै रहने पक्का भएको छ। उनले आगामी 10 वर्षका लागि सम्झौता लम्ब्याएका हुन्, उनको उमेर 32 वर्ष पुग्दासम्म। नयाँ सम्झौता अनुसार अब विलियम्सको सम्झौता मूल्य 50 प्रतिशतले बढ्नेछ। विलियम्सले बिल्बाओका लागि हालसम्म 157 खेल खेल्दै 31 गोल गरेका छन् भने 30 गोलमा असिस्ट गरेका छन्। उनी टिमका एक प्रमुख अट्याकिङ खेलाडी हुन्। बिल्बाओसँग सम्झौता थप गरेपछि निकोले खुसी व्यक्त गर्दै आफू जहाँ रहनु पर्ने त्यही रहने निर्णय लिँदा खुसी लागेको बताएका छन्। जब निर्णय लिने कुरा आउँछ, तपाईले सधैँ तपाईको मनको कुरा सुन्नुपर्छ। म जहाँ हुनुपर्ने थियो म त्यहीँ छु। यो मेरो घर हो। म अझै 10 वर्ष यो क्लबमा रहनेछु। यहाँका प्यारा समर्थक माझ रहनेछु। यो सुन्दर कुरा हो, नयाँ सम्झौतापछि विलियम्सले भनेका छन्। उनको बिल्बाओसँगको सम्झौता सन् 2027मा सकिँदै थियो, तर पनि उनले नयाँ सम्झौता 2035 सम्मका लागि लम्ब्याएका हुन्। 22 वर्षीय विलियम्स बार्सिलोना मात्र होइन, जर्मन क्लब बायर्न म्युनिख पनि उनलाई भित्र्याउन इच्छुक थियो। विलियम्स बिल्बाओको एकाडेमीमा हुर्किएका एक खेलाडी हुन्, जहाँ उनका दाई इनाकी पनि खेल्छन्। उनले अप्रेल 2021मा 18 वर्षको उमेरमा क्लबका लागि डेब्यू गरेका थिए। गत सिजन क्लब लालिगामा चौथो स्थान हासिल गर्दा उनको ठूलो प्रभाव थियो। स्पेनले युरो 2024 खेल्दा पनि उनले प्रभावशाली खेल देखाएका थिए। उनले फाइनलमा इङ्ल्यान्ड विरुद्ध 2-1 को जितमा गोल गरेका थिए।